सम्पूर्ण नमस्ते। आजको यस भिडियोमा चाहिँ हामीले कसरी ककाउ ट्याब चाहिँ हामीले दर्ता गर्ने, रजिस्टर गर्ने त्यसबारे बताउनेछौँ साथीहरू। हामीले चाहिँ ककाउ टक चाहिँ दर्ता गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले प्ले स्टोर वा एप स्टोरबाट चाहिँ हामीले ककाउ टक एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले जस्ट ककाउ टक एप इन्स्टल गर्नुहोला साथीहरू। एप स्टोर अथवा प्ले स्टोरमा गएर इन्स्टल गरिसकेपछि जस्ट एपलाई ओपन गर्नुहोला साथीहरू। जस्ट अलग अलग गर्दै जानुहोला र यस्तै पपअप खुल्छ लगइन भनेर। जस्ट हामीले चाहिँ सुरुमा चाहिँ साइन अप गर्नुपर्ने छ साथीहरू। हो खाइब जस्ट साइन अपमा क्लिक गर्नुहोला। यति गरिसकेपछि just I agree to all term and condition बिलोमा टिक लाउनु होला र तल सिधै एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला साथीहरू। अब चाहिँ हामीले आफ्नो मोबाइल नम्बर ट्याप गर्नुपर्ने हुन्छ। जस्ट फोन नम्बरमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर ट्याप गर्नुहोला। आफ्नो नम्बर ट्याप गरेर जस्ट ओके क्लिक गर्नुहोला साथीहरू। त्यसपछि हाम्रोमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ भनेर जस्ट ओके गर्नुहोला र हाम्रो मोबाइल आएको कोड चाहिँ जस्ट यसमा चाहिँ ट्याप गर्नुपर्ने छ साथीहरू। जस्ट म्यासेजमा आएको ओटिपी कोड राख्नुहोला, 6 अङ्कको राखेर जस्ट ओकेमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ पासवर्ड राख्नुहोस् भन्छ साथीहरू। जस्ट 8देखि माथि अङ्कको 8भन्दा मिनिमम चाहिँ 8वटा अक्षरको पासवर्ड हुनु पर्यो भनेको छ। तल र माथि दुईवटा ठाउँमा सेम सेमवटा 8भन्दा माथिको पासवर्ड राख्नुहोला। दुईवटामा पासवर्ड राखेर सेम टु सेम, त्यसपछि जस्ट ओकेमा क्लिक गर्नुहोला। त्यसपछि निकनेम भनेको छ साथीहरू, यसमा चाहिँ आफ्नो नाम राख्नुहोला साथीहरू। एलियन कार्डमा जस्तो नाम छ त्यस्तै सेम टु सेम नाम राख्नुहोला। हामीले पछि इन्जुङ भेरिफाई गराउनको लागि धेरै आवश्यक पर्छ साथीहरू। जस्ट सेम टु सेम राख्नु र डेट अफ बर्थमा चाहिँ अहिले चाहिँ नराख्दा पनि हुन्छ, तर डेट अफ बर्थ राख्नु होला साथीहरू, किनकि पछि हामीले इन्जुङ गर्दाखेरि आवश्यक पर्छ। जस्ट डेट अफ बर्थमा क्लिक गरेर सिलेक्ट इयर बनाएको छ, तल सिलेक्ट इयरमा चाहिँ तल कति हो त्यति लाउनु होला र मन्थ अङ्ग्रेजी डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्ट महिना तारिक वर्ष चुज गरेर जस्ट ओके गर्नु होला। र जेन्डरमा चाहिँ क्लिक गरेर चाहिँ मेल भए मेल, फिमेल भए फिमेलमा टिक लाउनु होला र जस्ट ओकेमा क्लिक गर्नु होला साथीहरू। फोटोको राख्नुपर्छ, फोटो राख्ने अहिले चाहिँ राख्नुहुन्छ भने जस्ट यो क्यामेरामा क्लिक गरेर चाहिँ फोटो चुज गर्न सक्नुहुन्छ र ओकेमा क्लिक गर्नु होला साथीहरू। प्लिज एड प्रोफाइल भनेको जस्ट म चाहिँ एउटा फोटो सेट गरिदिन्छु अहिलेलाई। ओके गर्नु होला, फोटो सिलेक्ट गरेर ओके। अनि चाहिँ एड इमेल भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस राख्नु होला साथीहरू। यति गरेर just collect and use of personal इन्फर्मेसनमा चाहिँ टिक लाउनु होला, सेन्ड ए भेरिफिकेसन इमेलमा क्लिक गर्नु होला र हाम्रो मेलमा चाहिँ एउटा इमेल जान्छ साथीहरू, 8 अङ्कको कोड आउँछ। जस्ट त्यो कोडलाई चाहिँ हामीले यता पेस्ट गरिदिनु पर्ने हुन्छ, जस्ट त्यो राख्नु होला। मेलमा चाहिँ एउटा 6-8 अङ्कको कोड आएको हुन्छ, जस्ट त्यो भेरिफिकेसन कोड टाइप गर्नुपर्ने हुन्छ। मेलमा आएको कोडलाई चाहिँ यता पेस्ट गरिदिनु होला साथीहरू। त्यसपछि जस्ट ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ हाम्रो ककाउ एकाउन्ट चाहिँ बनिसकेको छ साथीहरू। जस्ट प्रोफाइल तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो प्रोफाइल बनिसकेको छ। अब हामीले चाहिँ म्यासेजहरू सेन्ड यताउता यतैबाट चाहिँ हाम्रो ब्याङ्क चाहिँ लिङ्क गरेर पैसाहरू पठाउन, पे गर्न, अनलाइन पेमेन्टहरू गर्न र भेरिफाई गराउन, इन्जुङ गर्नको लागि चाहिँ हामीले कामहरू गर्न सक्छौँ साथीहरू। यति गरेर चाहिँ तपाईँले सबै कामहरू गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ ककाउ टक एकाउन्ट चाहिँ बनिसकेको छ साथीहरू। ककाउ इन्जुङको लागि जस्ट यसमा चाहिँ मोरमा क्लिक गरेर माथि सर्टिफिकेटमा क्लिक गरेर I एग्रीमा क्लिक गरेर कन्टिन्यू गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो नाम, नम्बरहरू सबै राखेर चाहिँ भेरिफाई गराएर चाहिँ इन्जिन पनि दर्ता गर्न सक्नुहुन्छ।